साथीहरू, आज तपाईलाई एउटा रोमाञ्चक सत्य घटना बताउने छु। यो घटना भारतको उडिसा राज्यको हो। त्यहाँ एउटै ठाउँमा एउटै एरियाको दुईजना मानिसले एउटै जीवन बीमा कम्पनीमा बीमा गराउनु भएको थियो एउटै सालमा, र दुवैजनाले 10-10 लाखको बीमा गराउनु भएको थियो। लगभग जीवन बीमा गरेको 5-6 वर्षपछि अकस्मात दुवैजनाको मृत्यु हुन्छ। हेर्नुहोस्, एउटै सालमा मृत्यु हुन्छ। एउटै ठाउँमा बस्ने, एउटै बीमा कम्पनीबाट बीमा गराउने र एउटै बीमा बराबरको बीमा गराउने, र दुवैजनाको एउटै सालमा मृत्यु हुन्छ। तर जब बीमा कम्पनीले मृत्यु दाबी रकम दियो नि, त्यहाँ अलिकति फरक फरक रकम दिएछन् र जसकारण त्यहाँ बीमा कम्पनीमा एउटा बवाल मचियो, हो हल्ला मचियो। मानिसहरू मारपिट गर्नको लागि, झगडा गर्नको लागि बीमा कम्पनीसम्म पुगेछन्। यो समाचार एकदमै भाइरल भइरहेछन्। घटना यस प्रकार छ कि एउटै ठाउँमा बसोबास गर्ने दुईजना युवाले 10-10 लाखको जीवन बीमा गराउनु भएको थियो। तर संजोग हेर्नुहोस्, एकजना युवा कुनै अफिसमा जब गर्नुहुन्थ्यो र एकजना बिमित गाडी चलाउनुहुन्थ्यो, ड्राइभिङ गर्नुहुन्थ्यो। संजोग हेर्नुहोस् कि जुन बिमित अफिसमा जब गर्नुहुन्थ्यो, अकस्मात उहाँको राति हार्टमा प्रब्लम हुन्छ, हार्ट अट्याक हुन्छ र परिवारका सदस्यले हस्पिटल लगाउनुहुन्छ, तर उपचारकै क्रममा त्यो बिमितको मृत्यु भइसकेका हुन्छ। जब सम्पूर्ण डकुमेन्ट्स लिएर परिवारका सदस्य बीमा कम्पनीमा जानुहुन्छ नि, र बीमा कम्पनीका कर्मचारीले पनि सर्वेक्षण गर्नुहुन्छ, जब यो प्रमाणित भइसक्यो कि बिमितको मृत्यु हार्ट अट्याकबाटै भएको छ भने त बीमा कम्पनीले त्यो परिवारलाई 10 लाखभन्दा अलिकति बढी रकम दिनुभयो, किनकि 10 लाखको जीवन बीमा थियो र प्लस 5-6 वर्षसम्म प्रिमियम रकम त्यो बिमितले तिरिसकेका थिए। त बीमा कम्पनीले 10 लाख प्लस 5-6 वर्षसम्मको बोनस कति हुन्छ त्यो जोडेर परिवारलाई दिनुभयो, अर्थात् 10 लाखभन्दा बढी रकम हकवालाले प्राप्त गर्नुभयो। अब संजोग हेर्नुहोस् कि हार्ट अट्याकको कारण बिमितको मृत्यु भएको थियो, त्यसको लगभग 2 महिनापछि अर्को बिमितको पनि दुर्घटनाबाट मृत्यु भयो। गाडी चलाउनुहुन्थ्यो, ड्राइभिङ गर्नुहुन्थ्यो, तर उहाँको दुर्घटनाबाट मृत्यु भयो। अब उहाँको परिवारले पनि मृत्युका सम्पूर्ण प्रमाणपत्रहरू, प्रहरीको रिपोर्ट, हस्पिटलको कागजातहरू, पोस्टमार्टमको कागजातहरू, डाक्टरले लेखेको मृत्यु प्रमाणपत्रहरू, सम्पूर्ण डकुमेन्ट लिएर जब परिवारहरू बीमा कम्पनीमा जानुभयो नि, त त्यहाँ बीमा कम्पनीले त्यो मृत्यु भएका परिवारलाई 20 लाखभन्दा बढी रकम दियो। 10 लाखको जीवन बीमा र प्लस 10 लाखको दुर्घटना बीमा, किनकि मृत्यु दुर्घटनाबाट भएको थियो र थप 5 वर्ष 6 वर्षसम्म प्रिमियम तिरेको बोनस। अब जुन परिवारले 10 लाखभन्दा बढी रकम प्राप्त गर्नुभएको थियो, जब त्यो परिवारलाई यो थाहा भयो, अरे फलनुवा के त 20 लाख पाउले बा और हमरा के 10 लाख, यी काहे के भेदभाव। अब त्यो परिवारहरू भन्नुहोस् न, अब शिक्षाको अभाव, अब केही मानिसले आफन्त लिएर त्यहाँ बीमा कम्पनीमा हो हल्ला गर्न जानुभयो, बहस गर्न जानुभयो, किन यस्तो भेदभाव गर्नुभयो। साथीहरू, बडै मुस्किलले ती परिवारका सदस्यहरूलाई सम्झाउन सफल भयो बीमा कम्पनीहरू। न त मानिरहेको थिएन, झगडा गरिरहेको थियो, हामीलाई पनि पैसा चाहियो, हामीलाई पनि 10 लाख अझै चाहियो। यो भिडियोको माध्यमबाट म तपाईँलाई के भन्न चाहन्छु कि जीवन बीमा कम्पनीको पनि केही टर्म एन्ड कन्डिसन हुन्छ, केही नियमहरू हुन्छ। दुवैजनाको जीवन बीमा एउटै बीमा कम्पनीमा थियो, दुवैजनाको बीमा रकम पनि एउटै थियो, 10-10 लाख रकम। तर जब दुवैजनाको मृत्यु भयो त बीमा कम्पनीले फरक फरक रकम किन दियो? त्यसको एकमात्र कारण यही हो कि जब कुनै पनि मानिसको स्वाभाविक कालगतिले मृत्यु हुन्छ नि, या कुनै मानिसको रोगको कारण मृत्यु हुन्छ, हार्ट अट्याकको कारण मृत्यु हुन्छ, कुनै मानिस बिरामी परिदियो र हस्पिटलमा उपचार गराइराख्नु भएको छ र उपचारको क्रममा हस्पिटलमा मानिसको मृत्यु भइदियो भने त त्यो कन्डिसनमा बीमा कम्पनीले बीमाको रकम प्लस तिरेको रकमको बोनस कति हुन्छ त्यो मात्रै दिन्छ, त्योभन्दा बढी दिँदैन। तर साथीहरू, जब कुनै मानिसको दुर्घटनाबाट मृत्यु हुन्छ, चाहे बाइक दुर्घटना होस्, गाडी दुर्घटना होस्, बस दुर्घटना होस्, ट्रक दुर्घटना होस्, कुनै पनि दुर्घटना हुन्छ नि, त दुर्घटनाबाट जब कुनै पनि बिमितको मृत्यु हुन्छ त्यो कन्डिसनमा जीवन बीमा कम्पनीको नियमअनुसार बीमाङ्क बराबरको डबल रकम प्लस तिरेको रकमको बोनस दिन्छ। अहिले नेपालमा प्राय कतिपय जीवन बीमा कम्पनीमा न्यूनतम दुर्घटना बीमा रकम 50 लाखको छ, न्यूनतम 50 लाखको। र सायद कतिपय नयाँ नयाँ अभिकर्ताहरूलाई यो थाहा नहोला कि आजभन्दा 15 वर्ष अगाडि, 10-15 वर्ष अगाडि नेपालमा न्यूनतम भन्नुहोस् या अधिकतम भन्नुहोस्, त्यो बेला दुर्घटना बिमाको सुविधा 10 लाख मात्रै हुन्थ्यो, बढी नहुन्थ्यो। तर अहिले न्यूनतम 50 लाख छ र अधिकतम 1 करोडसम्म छ। अब कुन बीमा कम्पनीमा 1 करोड छ, यो जब तपाईँ बीमा गराउनु जानुहुन्छ नि बल्ल तपाईँलाई थाहा हुन्छ। त मेरो भन्नुको मतलब के छ कि दुर्घटनावश जब कुनै पनि मानिसको मृत्यु हुन्छ त्यो कन्डिसनमा बीमा कम्पनीले बीमाको रकम प्लस दुर्घटना बीमाको रकम प्लस तिरेको रकमको बोनस दिन्छ। यदि दुर्घटनाबाट मृत्यु भएको छ भने, रोगको कारण मृत्यु भएको छ, हार्ट अट्याकको कारण मृत्यु भएको छ, स्वाभाविक कालगतिले मृत्यु भएको छ, त त्यो कन्डिसनमा दुर्घटना बिमाको रकम कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन, बीमाको रकम प्लस तिरेको रकमको बोनस मात्र दिन्छ। त त्यसकारण साथीहरू, बीमा कम्पनीको केही नियम, केही टर्म एन्ड कन्डिसनको बारेमा पनि जानकारी राख्न हरेक मानिसलाई एकदमै जरुरी छ। नमस्ते, धन्यवाद।